60 मिटरमा। र तपाईँले यहाँ र यहाँ थ्री वाई रिडिङ लिनुभयो होइन, र एसए र एसबी निकाल्नुभयो। अहिले भर्खर मैले बताएँ कसरी निकाल्ने। यहाँबाट आउँछ correct level difference है, level difference between A and B चाहिँ S equals to SA minus SB. That is correct level difference. किनकि यो दुईटामा इरर इक्वल छ र त्यो इरर क्यान्सल भएर जान्छ। अब स्टेप सेकेन्डमा तपाईँले के गर्नुहुन्छ भने स्टेप सेकेन्डमा लेभल मेसिनलाई उठाएर, यो ए र बीमा पेग छँदैछ, लेभल मेसिनलाई उठाएर योभन्दा पछाडि 2 मिटर पछाडि लगेर फेरि लेभल मेसिनलाई के गर्नुहुन्छ, सेट गर्नुहुन्छ। अब यहाँ चाहिँ फेरि तपाईँले थ्री वाई रिडिङ लिनुहुन्छ यसरी। यहाँबाट एसए ड्यास आउँछ, top plus middle plus bottom divided by 3। यहाँबाट एसबी ड्यास आउँछ, थ्री वाई रिडिङ लिनु, top plus middle plus bottom divided by 3, top middle and bottom, top middle and bottom. यो डिस्टेन्स कति छ, 60 मिटर छ। अब हेर्नुहोस् है, अब ध्यान दिनुपर्ने कुरा के हो भने यो एसबी ड्यासमा चाहिँ 2 मिटरको कोलिमेसन इरर छ, यसमा चाहिँ कति मिटरको, 62 मिटरको कोलिमेसन इरर छ र यसमा यो घटाउँदा 2 मिटरको त क्यान्सल भएर जान्छ, 60 मिटरको बाँकी रहन्छ। र यो इरर आउने भएर that is the erroneous level difference, erroneous level difference between A and B, between A and B चाहिँ यसरी आउँछ, S dash equals to SA dash minus K SPSA। यसमा चाहिँ इरर छ। ल, यो दुईटा स्टेपमा तपाईँले काम गर्नुहुन्छ फिल्डमा, के अरे नाप्नुहुन्छ।
बिचको स्टेप चाहिँ होइन सर।
सर, एकछिन यो फेरि भनिदिनु सर, अलि राम्ररी बुझिएन।
बिचको त बनाइदिनु यहाँ त नबुझ्नु पर्ने कुरै के हो र, 2 मिटर पछाडिपट्टि लाने र अहिलेको दुईटा पोइन्टमा स्टाफ रिडिङ लिने, तिनवटा लिन्छ, त्यो तिनवटाको top middle plus bottom divide by 3 गरेपछि मिडिल आउने हो। अब यहाँ चाहिँ के छ भने यसमा चाहिँ 2 मिटर मात्रै छ डिस्टेन्स, त्यही भएर 2 मिटरको डिस्टेन्सको कोलिमिनेसन एरर आउँछ। यसमा चाहिँ 62 मिटरको डिस्टेन्स छ स्टाफको, 62 मिटरको कोलिमिनेसन एरर आउँछ। भनेपछि एसए ड्यासमा एसबी ड्यास घटाउँदाखेरि 2 मिटरको इरर त क्यान्सल भएर जान्छ, 60 मिटरको इरर यसैमा के गर्छ, बाँकी रहन्छ। That the step second. अब यसको क्यालकुलेसन हेर्नुहोस् है, यो त स्टेप हो, यसको क्यालकुलेसन हामी इरर यसरी निकाल्छौँ। कोलिमेसन इरर चाहिँ यसरी आउँछ,
सर, त्यो इरर के हो सर? इरर अन अस के हो सर?
इररनियस भन्छ क्या, इररनियस, इरर भएको चिजलाई इररनियस। कोलिमिनेसन इरर ई चाहिँ के हो त भन्दा एस my dash minus के एच, त्यो दुईटा बराबर आउनुपर्छ। यदि कोलिमिनेसन इरर हाम्रो मेसिनमा छैन भने यो दुईटा के आउँछ, बराबर आउँछ। तर दुईटा चाहिँ कोलिमिनेसन इरर छ भने यो आउँछ, यहाँबाट कोलिमिनेसन इरर आउँछ है। अब यो पोजिटिभ भ्यालु आयो भने हामी के बुझ्न सक्छौँ, अपवर्ड इन्क्लाइन छ है, हाम्रो कोलिमिनेसन अपवर्ड इन्क्लाइन छ भनेर बुझ्नु पर्यो, अहिले भर्खर पढेको। यो नेगेटिभ आयो भने के बुझ्नु पर्यो, डाउनवर्ड इन्क्लाइन्ड। तर अब यो कोलिमिनेसन इरर जति आए पनि हुन्छ त छैन, यसको प्रिसिजन चाहिँ अब्जेक्टिभमा सोध्छ है, यसको प्रिसिजन चाहिँ यति भित्र पर्नुपर्छ है, 1 D 60 meter divided by collimation error गरेर 1 बाई एनमा लाने। यदि एनको value equal or greater than 10,000 आयो भने तपाईँको लेभल मेसिन ओके छ, पर्मिसिबल भित्र छ, नेग्लिजिबल छ कोलिमिनेसन इरर, it's okay. इन्फाइनाइटसम्म आउँछ, इन्फाइनाइट आयो भने कोलिमिनेसन इरर 0 छ भनेर बुझ्नुपर्छ। तर एनको भ्यालु लेस देन 10,000 आयो भने तपाईँको मेसिन धेरै नै बिग्रिसक्यो।
यसलाई फिल्डमा लान पाइँदैन। यसलाई के गर्ने? रिफर इन वर्कसप, वर्कसपमा पठाइदिनुहोस्। के को लागि? For permanent adjustment. अब उसले वर्कसपमा त्यसलाई खोलेर लेन्सहरूलाई डायफ्रामलाई ट्याक्क मिलाएर होराइजेन्टल बनाउँछ। यस्तो लेभल मेसिनलाई तपाईँ फिल्डमा लान पाउनुहुन्न। यसको थिम यो हो। त्यही भएर टु पेग टेस्ट अनिवार्य गर्नु। तपाईँ लेभल मेसिन फिल्डमा लानुभन्दा अगाडि you have to make the two peg test.
यो नेपालमा सेटेलाइट युज गरिरहेछ लेभलिङको सेटेलाइटमा?
सेटेलाइट होइन, जिपिएस भन्नु खोजेको तपाईँले।
त्यही।
जिपिएस युजमा छ।
त्यसमा सिम नि लाग्छ होइन?
ल, यसरी हामी लेभल मेसिनलाई लैजानुभन्दा अगाडि टु पेग टेस्ट गर्छौँ। अगाडि गएमा अब जाउँ हामी मेथड्स। ल, गत वर्ष सोधेको क्वेसन है, describe the methods of leveling with net sketch भनेर यो गत वर्ष 10 मार्क्समा सोधेको सङ्घमा यो। अब हेरौँ मेथड्स अफ लेभलिङ के छ। मेथड्स अफ लेभलिङलाई ब्रोडली दुईटा पार्टमा बाँड्न सक्छौँ हामी, एउटा डाइरेक्ट लेभलिङ, अर्को के इन्डाइरेक्ट लेभलिङ। यो दुईटामा के फरक छ भन्दा डाइरेक्ट लेभलिङमा चाहिँ जसको लेभल आरएल पत्ता लगाउनु पर्ने हो हामी त्यहाँ पुग्नै पर्छ क्या, स्टाफ त्यहाँ राख्छौँ। डाइरेक्ट लेभलिङमा के लेख्छौँ भन्दा staff reading should be taken on point, taken on points which RL should be measured, which RL should be determined. जसको RL निकाल्न छ त्यहाँ तपाईँले स्टाफ रिडिङ अनिवार्य छ। तर इन्डाइरेक्ट लेभलिङमा हामी स्टाफ रिडिङ त्यहाँ लिँदैनौँ, त्यहाँ पुग्दै पुग्दैनौँ हामी। जस्तो यहाँ बसेर चोभारको मन्दिरको आरएल पत्ता लगाउनु पर्यो, यहाँ बसेर काठमाडौँको कुनै एउटा डाँडोको आरएलको पोइन्टको आरएल पत्ता लगाउनु पर्यो भने इन्डाइरेक्ट लेभलिङ। त्यस कारणले गर्दा डाइरेक्ट लेभलिङमा चाहिँ हामी के युज गर्छौँ? युजिङ के स्पिरिट लेभल मेसिन। हामी स्पिरिट लेभल मेसिनको युज गर्छौँ यसमा चाहिँ। भने यसमा चाहिँ यो इन्डाइरेक्ट लेभलिङ के हो? ट्रिग्नोमेट्रिक लेभलिङ हो। ट्रिग्नोमेट्रिक लेभलिङ हामी लास्टतिर पढ्छौँ यो च्याप्टर। ट्रिग्नोमेट्रिक लेभलिङमा चाहिँ हामी के युज गर्छौँ? युजिङ थियोडोलाइट। दुईटा अत्यन्तै फरक चिज है।
डाइरेक्ट लेभलिङलाई सिम्पली लेभलिङ पनि भनिन्छ।
हामी स्पिरिट लेभल मेसिन चलाउने हो।
सर,
हजुर हजुर,
डाइरेक्ट लेभलिङलाई सिम्पली लेभलिङ पनि भनिन्छ।
के लेभलिङ?
Simple leveling.
पढ्दै जानुहोस् न यार, तपाईँहरू कति आत्तिनुहुन्छ। यो डाइरेक्ट लेभलिङ, अर्को इन्डाइरेक्ट। अहिलेसम्म पढेको बुझेको चाहिँ छैन, त्यति मात्रै फोकस गर्नुहोस् कि सर यो आउँछ कि आउँदैन, त्यो आउँछ कि आउँदैन, सबै थोक आउँछ। मैले तपाईँलाई पटक पटक भनेको थिएँ, मेरो क्लासमा चाहिँ तपाईँलाई चाहिने चिज भयो भयो भन्ने गरी आउँछ है, त्यही भएर पढ्दै जानु। यो डाइरेक्ट लेभलिङ जसमा हामीले लेभल मेसिन चलाउँछौँ, यसलाई हामीले के गर्छौँ, दुईटा पार्टमा बाँडे आउँछ। एउटा लेभलिङको नाम के हो? Simple leveling. अर्को लेभलिङको नाम के? Differential leveling. यो दुईटा पार्टमा चाहिँ यसलाई हामी डिभाइड गर्छौँ हैन, simple leveling and differential leveling. अब सिम्पल लेभलिङ भने के, डिफरेन्सियल लेभलिङ भने के? सिम्पल लेभलिङ भने चाहिँ जुन दुईटा पोइन्टको बिचको लेभल डिफरेन्स पत्ता लगाउन छ, त्यसको ठ्याक्कै मिडमा लेभल मेसिन राखेर, त्यसको मिडमा लेभल मेसिन राखेर यसमा र यसमा स्टाफ रिडिङ लिन सक्नुहुन्छ भने त्यो लेभलिङलाई हामी के भन्छ? Simple leveling. SA SB. यहाँबाट लेभल डिफरेन्स आइहाल्छ कि level difference equals to level difference H equals to SA minus के SB। ठ्याक्क बिचमा बसेर तपाईँले दुईटाको बिचमा को स्टाफ रिडिङ लिन सक्नुहुन्छ भने that is the simple leveling. Simple leveling गर्न सक्छौँ भने हामीले सिम्पल लेभलिङ नै गर्नुपर्छ है, किन भन्दा यो दुईटा कुरा छ, यो इजी एन्ड के छ एन्ड फास्ट छ भने त्यसको कम्पेयरमा यो के हुन्छ, मोर एकुरेट पनि हुन्छ। तर तपाईँलाई अब्जेक्टिभ क्वेसनमा सोधेको छ सिम्पल लेभलिङ कहाँ गर्न सकिँदैन? Simple leveling can't be done, leveling can't be done गर्न नसकिने दुईटा कारण छ। एउटा इफ पहिलो कारण चाहिँ two points are far apart, यदि दुईटा पोइन्ट एक आपसमा धेरै टाढा छ भने simple leveling is not possible. अर्को एकदमै नजिक छ तर level difference is very high, difference is high कतिभन्दा बढी भन्दा स्टाफको हाइट भन्दा बढी, स्टाफ हाइट भन्दा ठुलो छ भने greater than staff height, equal or greater than staff height छ भने अब तपाईँको सिम्पल लेभलिङ पोसिबल छैन। यो दुईटा सोधेको छ अब्जेक्ट क्वेसनमा, if two points are far apart simple leveling, हामी फ्लाइ लेभलिङमा जानुपर्ने स्थिति आउँछ हैन, that is known as the differential leveling. अब त्यस्तो बेलामा डिफरेन्सियल लेभलिङ चाहिँ हामी यसरी गर्छौँ, यो एबाट बीमा जान छ भने अब तपाईँले इन्स्ट्रुमेन्टलाई सेरिज अफ के गर्दै जाने, सिफ्ट गर्दै जाने, ब्याक साइड फोर साइड, फेरि इन्स्ट्रुमेन्ट सिफ्ट गर्ने, ब्याक साइड फोर साइड, फेरि इन्स्ट्रुमेन्ट सिफ्ट गर्ने, यसरी तपाईँले सेरिज अफ सिफ्ट गर्दै जानुपर्छ। यसलाई हामी डिफरेन्सियल लेभलिङ भनेर भन्छ, ब्याक साइड फोर साइड। यहाँबाट पनि लेभल डिफरेन्स आउँछ, लेभल डिफरेन्स बिट्विन के, difference between A and B, between A and B चाहिँ तपाईँको यसरी आउँछ, H equals to summation of back side minus के समेसन अफ के फोर साइड।
That is known as the differential leveling. तपाईँले इन्स्ट्रुमेन्ट सिफ्ट गर्नु बित्तिकै त्यो डिफ्रेन्सियल हुन्छ। इन्स्ट्रुमेन्ट एउटैबाट हेर्नुभयो, सिम्पल भयो। इन्स्ट्रुमेन्टलाई सिफ्ट गर्ने बित्तिकै that is the differential leveling. त्यो डिफ्रेन्सियल लेभलिङमा जान्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। अब डिफ्रेन्सियल लेभलिङ यो कन्डिसनमा गर्ने रहेछ होइन, 2 points are far apart होइन, लेभल डिफरेन्स is high. अब डिपेन्डिङ अन पर्पोज, यसको पनि टाइप छ। डिपेन्डिङ अन पर्पोज, कुन पर्पोजको लागि हामी डिफ्रेन्सियल लेभल सर्भे लेभलिङ गर्दैछौँ भन्ने आधारमा यसको टाइप्स चाहिँ एउटा फ्लाइ लेभलिङ। यदि दुईटा पोइन्ट फार एपार्ट छ भने कुन सर्वे गर्छौँ भने नि फ्लाइ लेभलिङ, अर्को प्रिसाइज लेभलिङ, अर्को प्रोफाइल लेभलिङ, अर्को क्रस सेक्सन लेभलिङ र अर्को छ तपाईँको रेसिप्रोकल लेभलिङ। यति प्रकारका लेभलिङहरू हुन्छन् डिपेन्डिङ अन पर्पोज, तपाईँले कुन पर्पोजको लागि काम गर्दै हुनुहुन्छ भन्ने आधारमा।
सर, यो डिपेन्डिङ अन पर्पजको डिफ्रेन्सियल लेभलिङको हो कि डाइरेक्ट लेभलिङको चाहिँ हो यो टाइप?
डाइरेक्ट लेभलिङ अन्तर्गत दुईटा अन्तर्गत डिफ्रेन्सियल लेभलिङ अन्तर्गत हो त्यो। यो सबै डाइरेक्ट लेभलिङकै टाइप हो नि।
मतलब डिफ्रेन्सियल लेभलिङ चाहिँ डिपेन्डिङ अन पर्पज हो सर।
डाइरेक्ट लेभल हो के, यो सिम्पल लेभलिङ हो, यो डिफ्रेन्सियल लेभलिङ। डिफ्रेन्सियल लेभलिङको पनि त्यसको पर्पोज अनुसार डिफ्रेन्सियल लेभलिङ यति प्रकारको हुन्छ। अब हेरौँ यिनीहरू आफै व्याख्या गर भनेर हेर्दा सोधिरहेको छ। सब्जेक्टिभमा पनि अब्जेक्टिभ पनि हामीलाई सोधिरहेको
प्रिसाइज लेभलिङ पछि के हो?
सर, मेथड्स अफ लेभलिङ र टाइप्स अफ लेभलिङ एउटै हो?
ए ल,
सर, त्यो सी नम्बरको के हो सर अप्सन प्रिसाइज लेभलिङ पछि?
Profile leveling, cross section leveling अनि अर्को रेसिप्रोकल लेभलिङ। ल अब हेरौँ।
सर,
हजुर
टाइप अफ लेबलिङ भनेपछि यो सबै लेख्ने त होला नि?
10 मार्क्समा सोधे त्यसो भएर लेख्नै पर्यो नि। 10 मार्क्स पाउन त्यति सहिलो कहाँ र?
नै सर, यो दुईटा लेबलिङ भित्र पनि फेरि त्यसभित्र पनि लेबलिङ छ नि, त्यो सबै भनेको सर।
होइन, यिनीहरूको त अब जति हो त्यति लेख्ने होइन, यति त अब लेख्नै पर्यो। Fly leveling, precise leveling, profile leveling, cross section leveling चाहिँ कहाँ युज हुन्छ भनेर मात्रै लेखिदिने क्या, पछि सबै लेख्ने होइन। 10 मार्क्समा सोध्यो भने अझ धेरै छ। जस्तो फ्लाइ लेभलिङकै डिस्क्राइब गर भन्यो भने त सबै गर्नु पर्यो होइन। तर अब यिनीहरूको चाहिँ जस्ट इन्ट्रोडक्सन तपाईँले कहाँ युज हुन्छ भनेर मात्रै लेख्ने। अब हेरौँ फ्लाइ लेभलिङ। फ्लाइ लेभलिङको स्पेसल युज हामी कहाँ गर्छौँ भने एउटा टु क्रिएट टिबिएम फ्रम के, फ्रम बेन्चमार्क, एउटा हामीले यो युज गर्ने। अर्को टु ट्रान्सफर आरएल टु केमा, ट्राभर्स स्टेसन। यो दुईटा काममा हामी यो नै युज गर्छौँ ट्राभर्स स्टेसन।
अब तपाईँलाई मैले अघि नै भनिसकेँ, एउटा क्वेसन सोधिरहेको छ, if two points are far apart then the method of leveling use is भन्यो भने के? फ्लाइ लेभलिङ। त्यो याद गर्नलाई। अब फ्लाइ लेभलिङ हामी कसरी गर्छौँ, यसको प्रोसिडर हेर्नुहोस् है। प्रोसिडर कसरी लेख्ने हेर्नुहोस् है। फ्लाइ लेभलिङको प्रोसिडर लेख्दा हामी कहाँबाट गयौँ भन्दा बेन्चमार्कबाट कहाँ जान पर्नेछ? टिबिएम। हेर्नुहोस् है। अब हामी के गर्छौँ भन्दा यहाँबाट घुम्दै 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 कहाँ पुग्नु पर्यो? टिबिएममा। यसलाई हामी भन्छ फरवर्ड लुप। फरवर्ड लुप हामी यसरी गर्छ है। मेसिन यहाँ राख्यो, back side, back side, fore side, फेरि मेसिन सिफ्ट गर्यो, ब्याक साइड, फोर साइड, फेरि मेसिन सिफ्ट गर्यो, ब्याक साइड, फोर साइड, फेरि मेसिन यहाँ सिफ्ट गर्यो र यहाँबाट ब्याक साइड एन्ड के फोर साइड। यति गर्ने बित्तिकै यहाँ लेभल डिफरेन्स आउँछ है। लेभल डिफरेन्स आउँछ दुईटाको बिचकै। लेभल डिफरेन्सको भ्यालु कसरी आउँछ? H1 equals to summation of back side minus summation of के फोर साइड। ए लेभल डिफरेन्स आइहाल्यो हैन। तर अब यो लेभल डिफरेन्सलाई हामीले एक्सेप्ट गर्दैनौँ यत्तिकै। अब हामीले इन्डिपेन्डेन्ट चेक गर्नु पर्यो। इन्डिपेन्डेन्ट चेक गर्न के गर्छौँ? यहाँबाट फेरि घुम्दै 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 यहाँ जान्छ। यसको नाम के हो? Backward loop. यसलाई हामी क्लोज गर्नुपर्छ है। अब यसरी गर्छौँ, यहाँ राख्छौँ, यसलाई ब्याक साइड गर्यो, यसलाई फोर साइड गर्यो, यहाँ राख्छौँ, यसलाई ब्याक साइड गर्यो, यसलाई के गर्यो? फोर साइड गर्यो, यहाँ राख्यो, फेरि यसलाई ब्याक साइड गर्यो, यसलाई फोर साइड गर्यो, अनि फेरि इन्स्ट्रुमेन्ट सिफ्ट गर्यो, यसलाई ब्याक साइड गर्यो, यसलाई फोर साइड गर्यो। यो सकिने बित्तिकै यहाँबाट पनि लेभल डिफरेन्स आउँछ। लेभल डिफरेन्स आउँछ। Level difference S2 equals to कति आउँछ? Summation of back side minus summation of fore side. तपाईँलाई एउटा अब्जेक्टिभ क्वेसन सोधे हुन्छ है। फरवर्ड लुपमा आउने समेसन अफ ब्याक साइड र समेसन अफ फोर साइडको भ्यालु र ब्याकवर्ड लुपमा आउने summation of back side summation fore साइडको भ्यालु के हुनुपर्छ? Equal and same sign, बीमा इक्वल एन्ड अपोजिट साइन, डीमा कान्ट बी सेट, सीमा डीमा नन अफ the above.
zero हुनुपर्छ।
के आउनुपर्छ? इक्वल एन्ड अपोजिट साइन आउनुपर्छ। किन भन्दा यहाँबाट उकालोतिर गएर छ नि, वहाँबाट केमातिर आउँछ? ओह्रालोतिर आएको हुन्छ। त्यही भएर यसको साइन अफ इक्वल, यो सोधिरहेको छ नि, इक्वल एन्ड के आउनुपर्छ? अपोजिट। तर अब तपाईँले यहाँ सर्टेन प्रिकसन तपाईँले अप्नाउनु पर्छ प्रोसिडरमा। के तपाईँले एउटा त 3 इयर रिडिङ लिनुपर्छ है, 3 इयर्स रिडिङ लिने सबै ठाउँमा लिएर तपाईँले चेक गर्नुपर्छ। M will be top plus middle plus bottom divided by के 3 प्लस माइनस 0.003 भित्र पऱ्यो कि परेन। अलमा तपाईँले चेक गर्नुपर्छ है, होइन? अब दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा हेर्नुहोस् है, तपाईँले साइड ब्यालेन्सिङ गर्नुपर्छ है। कोलिमिनेसन इररलाई हटाउनको लागि side balancing in each instrument station, हरेक इन्स्ट्रुमेन्ट स्टेसनमा तपाईँले साइड ब्यालेन्सिङ गर्नुपर्छ। केबाट भन्दा पेसिङबाट। के पेसिङ? साइड ब्यालेन्सिङ भने यो फोर साइड डिस्टेन्स र ब्याक साइड डिस्टेन्स के हुनु पर्यो? इक्वल हुनु पर्यो। यो फोर साइड र यो ब्याक साइडमा चाहिँ यो डिस्टेन्स के हुनुपर्छ? इक्वल हुनुपर्छ। यहाँ जति नम्बर अफ पेस छ यहाँ पनि त्यति नै नम्बर अफ के हुनुपर्छ? पेस, नम्बर अफ पेस। मिडमा, अलवेज मिडमा नम्बर अफ पेस इक्वल हुनुपर्छ। र अर्को थर्ड प्रिकसन तपाईँले अप्नाउनु पर्छ, स्टाफ रिडिङ्स कुनै पनि स्टाफ रिडिङ्स चाहिँ के हुन भएन, 0.6 मिटर भन्दा सानो हुन भएन।
यो भयो भने को रिफ्र्याक्सन एरर बढी आउँछ, 2 मिटर भन्दा बढी लिन भएन। यो भने स्टाफ इन्क्लाइन छ भने बढी एरर आउँछ। हामीले यस्तो प्रिकसन अपनाउँछौँ। यो अपनाउने भयो तपाईँले। र अनि बल्ल तपाईँ क्यालकुलेसनमा जानुहुन्छ। क्यालकुलेसन चेक गर्नु पर्यो कसरी हो हेरौँ है।
हाम्रो मिटरै भन्छ
मिटरमै हो, 0.003 मिटर, एमएममा हो भने 3 mm। ल अब तपाईँको यति गरिसकेपछि क्यालकुलेसन चाहिँ यस्तो हुन्छ है। तपाईँले क्यालकुलेसन चाहिँ के हो भने यसलाई अब क्लोज लुप मान्नुहोस्। फर क्लोज लुपको लागि चाहिँ के हुनुपर्छ भने त्यो पोजिटिभ र नेगेटिभ आउनुपर्ने कारण हो। क्लोज लुपमा चाहिँ summation of back side minus summation of fore साइडको भ्यालु जहिले पनि कति आउनुपर्छ? जिरो आउनुपर्छ। यो पनि एउटा अब्जेक्टिभ क्वेसन हो। अब जिरो आउँदैन, कतिभित्र पर्नु पर्यो हाम्रो प्रिसिजन? प्रिसिजन कतिभित्र पर्नु पर्यो भने plus minus 25 root K mm। 25 actual त 24 हो होइन, कहीँ कहीँ 25 पनि लेख्छ। एक्चुअली कति हो? 24।
24।
24, केहीमा 25 पनि देख्न सक्नुहुन्छ। यति भित्र पर्नुपर्छ, जहाँ के भनेको के हो? Distance of close loop in kilometer, in किलोमिटरमा आउँछ है। यो कसरी आउँछ भन्दा यसरी summation of top minus bottom into 100 गर्ने, यसलाई तपाईँले 1000ले डिभाइड गर्नु भने किलोमिटरमा जान्छ। अहिले भर्खर पढ्यो भने टप माइनस बटम इन्टु 100ले डिस्टेन्स दिन्छ, अनि सबैको summation of top minus bottom into 100को डिस्टेन्सलाई 1000ले डिभाइड गरेपछि किलोमिटरमा जान्छ। यो भित्र पऱ्यो भने तपाईँले गरेको काम ठिक छ, यो भित्र परेन भने तपाईँले काम फेरि रिपिट गर्नुपर्छ। अब यो भित्र पऱ्यो भने चाहिँ यसरी करेक्ट लेभल डिफरेन्स चाहिँ यसरी आउँछ। करेक्ट लेभल डिफरेन्स चाहिँ यसरी H equals to H1 plus H2, दुईटा नेगेटिभ पोजिटिभ आउने भएर एब्सोल्युट भित्र राखेको डिभाइडेड बाई के 2। यदि प्रिसिजन भित्र पर्यो भने चाहिँ रुट के, रुट अन्डर के। ल यति कुरा चाहिँ तपाईँले फ्लाइ लेभलिङको बारेमा याद गर्न जरुरी छ। हजुर, टी माइनस बी 100 अघि नैको फर्मुला थियो नि हाम्रो, यही लगाएको नि डी इक्वल टु केएस। हजुर तल होइन, खास फर्मुला यो हो, यहाँबाट डिस्टेन्स आउँछ, त्यसलाई 1000ले डिभाइड गरेपछि केमा जान्छ? किलोमिटरमा जान्छ। त्यो 1000 राखेको चाहिँ किलोमिटरमा लानलाई हो, नत्र डिस्टेन्स मिटरमा आउँछ। ल यो भित्र प्रिसिजन यो जिरो आउँदैन, यहाँ समथिङ प्लस माइनस नेगेटिभ आउनु या पोजिटिभ आउन सक्छ। त्यो आयो भने यो भित्र पऱ्यो भने हामीले गरेको काम के छ? ठिक छ है। त्यसलाई हामीले यस्तो गरेपछि त्यो इरर बाँडिन्छ। Absolute H1 plus absolute H2 by divide by 2 गरेपछि H1 र H2 यहाँ चाहिँ करेक्ट लेभल डिफरेन्स आउँछ। तर यो गर्नको लागि पहिला इरर के भित्र पर्नु पर्यो? यो प्रिसिजन भित्र पर्नुपर्छ। यसरी हामीले फ्लाइ लेभलिङ गर्छौँ।
प्रिसिजन 24 हो नि होइन?
24।
सर, यो क्लोजमा समेसन अफ पिएस गर्छ नि।
अँ,
1 3 4 हो 3।
यो क्लोज लुप नै, यो क्लोज लुप भएन यो। ए
एउटै पोइन्टमा जुन आएको छ यहाँ पिएस।
जुन पोइन्टबाट आयो त्यही पोइन्टमा घुमेर गयो भने that is the close loop. छुट्टा छुट्टै हेर्नु भने फरवर्ड लुपको एउटा भ्यालु आउँछ, ब्याकवर्ड लुपको के आउँछ? अर्को भ्यालु आउँछ। यो दुइटाको भ्यालु अघि नै भने इक्वल एन्ड के हुनु पर्यो? अपोजिट हुनु पर्यो। अनि यो दुइटा जोड्दाखेरि के भ्यालु आउँछ त? जिरो आउँछ।
अनि यहाँ जुन क्लोज लुपको लागि भन्नुभएको छ,
यो सबैले नि
पिएस लेखेको घुमेर आएको छ।
सबै जोड्दै जाने नि। Back side, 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 सबै ब्याक साइड जोड्यो। Fore side, fore side, fore side, fore side, fore side, fore side, सबै फोर साइड जोड्यो।
बाइक
त्यो भएर त समेसन भन्ने साइन आएको नि, एउटा मात्रै राख्न पाइहाल्ने।
फोन आएको थियो उसको, phone आएको थियो उसको।
Summation of back side minus summation of fore side.
कसको? खै को सर होइन र भन्थ्यो, होइन भनेर राख्यो।
ल अब अरू चाहिँ हामी भोलिको क्लासमा गर्छौँ।
केसको सर होइन भन्थ्यो, होइन भनेर राख्यो। बुवाको फोन आएको
सर, त्यो साइट ब्यालेन्सिङ एकचोटि भनिदिनु न सर।
साइड ब्यालेन्सिङ भनेको बिचमा राख्ने, फोर साइड डिस्टेन्स र ब्याक साइड डिस्टेन्स इक्वल हुनुपर्छ।
बुवाको नि आएर रहेछ। बुवालाई यही त।
तपाईँले पेसिङ युज गर्ने कि यहाँ 10 पेस छ भने यो पनि कति हुनु पर्यो? 10 पेस।
10 स्पेस।
होइन।